मम्मी चास गरिदिनु भिडियोमा आउँछ चास।
है, यो चाहिँ के भनेर साथीहरू, रोल अरे, चटपटा रोल मसला अरे होइन।
7 बजे बोलाउनु भएको छ, 7 बजे जाने भनेर भने। अनि त्यसपछि हामी पुग्नु पर्दै रहेछौँ यहाँनिर। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी सानभएकोमा गइरहेछौँ होइन। आज हामीलाई खाना खानु बोलाउनु भएको छ। पछाडिबाट दुईजना हाँसिरहेको छ साथीहरूलाई देख्न सक्नुहुन्छ होइन, पछाडिबाट हाँसिरहेको छ। आज चाहिँ हामी सब परिवार खाना खान गइरहेका छौँ। निम्तो गर्नु भएको छ सानो मम्मीले। यहाँ चाहिँ यस्तो दामी बन्दो रहेछ क्या साथीहरू, यहाँ हेर्न सक्नु यहाँ कस्तो राम्रो बनिरहेको रहेछ होइन। अनि त्यसपछि हामी चाहिँ सानो भएकोमा लाग्यौँ साथीहरू है। यहाँ बाटोमा चाहिँ कस्तो राम्रो बनिरहेको छ क्या। अनि त्यसपछि चलेर म त यस्तो भन्दा भन्दै देख्न सक्नुहुन्छ काम गरेको होइन। अनि हामी चाहिँ कस्तो भयो, मेरो आवाज पनि आएन होला साथीहरू होइन, not a problem. यो मेरो छोराले चाहिँ मेरो छोरा बाउको दिदीको छोरा साथीहरू। यहाँ चाहिँ मेरो अर्को छोरा हिँडिरहेको छ। यता हेर कान्छा, हामी कहाँ हिँडेको
गर्दै हिँडेँ, गाडी आउँछ बाटोमा अहिले।
खोइ कहाँ लगेको लगेको।
साथीहरू? हामी चाहिँ सानो मम्मीकोमा जानु लागेको। आज हामीलाई खाना खानु बोलाउनु भएको छ सानो मम्मीको छोरा बुहारीले, मेरो दाजु भाउजूले। सो यो त हामी तिन भाइ यता फर्किँदा जुडा जस्तो देख्यो है, यता फर्किन राजीव। मेरो छोरी हेर्नु न साथीहरू कसरी कुदेको। मेरो दिदी चाहिँ के साथीहरू स्लो मोसनमा हिँडिरहेको छ, स्लो मोसनमा। साथीहरू अब चाहिँ गाडीको डिस्टर्बले केही पनि सुनिएन होइन। हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो सानो मम्मीको घरमा। अनि त्यसपछि अब गेटमा पुग्छौँ हामी। गेटमा पुग्न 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 लाग्यौँ है साथीहरू। हामी गल्लीको बाटो बल्ल पार गऱ्यौँ होइन। अघि चाहिँ के भन्छ त्यो काम गरिराखेको देख्न सक्नुहुन्छ होइन, काम गरिराखेको दाइहरू हुनुहुन्थ्यो। अनि त्यो मिसिन पनि बजिरहेको थियो नि त। अनि त्यहाँनिर त्यो मिसिनको कारणले गर्दा केही पनि राम्रो बुझिएन, राम्रो सुनिएन होला। अब त्यो सुन्यो भने बुझ्यो भने चाहिँ म त्यो भिडियो राख्ने छु होइन। हामी आइपुग्न लाग्यौँ। उयो देखेको घर चाहिँ मेरो दाजुको, मेरो भाउजूको है। यो मेरो छोरी पुग्न पुग्न लाग्यो गेटमा। अब हामी चाहिँ टक्कसँग रिङ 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 बजाउँछौँ। फेरि घन्टी बजाऊ, यहाँ छ घन्टी। यो चाहिँ मेरो दाजुको घर। छिरिम यत्तिकै घन्टी मात्र बजाउनु पर्यो। ल हिँड न हिँड न। हामी चाहिँ आइपुग्न लाग्यौँ। आइपुगिसक्यौँ। आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो सानो बुवाहरू अब सिफ्ट हुनुहुन्छ क्या साथीहरू।
तलै खोलेर जानु म त।
यहाँ चाहिँ अब सिफ्ट हुनु, यहाँ पछि सानो बुवाहरू यहीँ आउने हो कि। सानो मम्मी
सानो नमस्ते।
मैले तलै स्यान्डल खोल्दै मम्मी।
नमस्ते।
कति छिटो आउनुभयो त नि?
म अघि नै।
ए
हजुरलाई हजुरआमालाई नमस्ते।
म यो म्याथलो हिँडेँ।
नमस्ते गर
म यहाँ
भाइ, नमस्ते गर मलाई होइन भाइ। यो चाहिँ हाम्रो सानो मम्मीहरू सर्दै हुन्छ, यहाँनिर सिफ्ट हुनुहुन्छ। सानो पनि बत्ती बाल्नु पर्दैन, अँध्यारो देखियो क्या यहाँ साथीहरू।
ए कोठा त डङडङै रहेछ त सानो।
हजुर।
अब यहाँबाट चाहिँ हामी छिर्यौँ भाउजूकोमा। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ ऐना कस्तो राम्रो आएको छ क्या। म आएको छु ऐनामा कस्तो देखेको छु है। टक्क हामी यहाँ चढ्ने, चढिसकेपछि हामी पुग्छौँ सानो मम्मीहरूको घरमा है। यो चाहिँ कस्तो राम्रो फुल रहेछ क्या साथीहरू, हेर्नु न। यहाँ चाहिँ एउटा फ्ल्याट सानो मम्मीहरू बस्नुहुन्छ, तर चाहिँ दाजुभाउजूहरू बस्नु सरी। अनि त्यसपछि यहाँनिर चाहिँ अब चढ्दा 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 आइपुग्यौँ हामी फाइनल फ्लोरमा है, दुई तला माथि। यहाँ चाहिँ हाम्रो भाउजू पुगु, नमस्ते। हाम्रो पुगु पर्दै रहेछौँ यहाँनिर।
आरामै मम्मी
आरामै छु भाउजू।
टले न टपरी टले।
कस्तो राम्रो फुल, कस्तो राम्रो फुल क्या यहाँनिर चाहिँ। यहाँ एउटा फुल रहेछ है, वाउ।
भाउजू, यो खालको फुल धरानतिर पनि पाइन्छ है, यो खालको यो। हामी छतबाट यहाँ आइपुग्यौँ। यहाँनिर सानो मम्मीहरू आउँदै हुनुहुन्छ म्याट्रिस लिएर।
छिटो।
है दिदीको इन्ट्री भयो, मेरो कान्छो छोरा, दिदीको छोरा र मेरो छोराको इन्ट्री भयो। अब त्यसपछि फाइनल इन्ट्री हुन्छ हाम्रो राजीव ब्रोको। मेरो मास्क खोल्दैन यार यसले। हामी यहाँ छतमा छौँ, अब यहाँ गफ गर्छौँ है ग्यादरिङ। सानो मम्मीहरूले त के पो सुनि त थाहा छ? के सुनि? 7 बजे भरे बेलुका जाने, चुप लाएर बस्न भन्छ यसले। अँ
त्यस्तै सुने त जस्तो सुन्नु त्यस्तै त भनेको।
छिटो जाऊँ भनेको 7 बजे बोलाउनु भएको छ, 7 बजे जाने भनेर भने। अनि त्यसपछि हामी त बस्दा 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 गरेर आएको।
के हो यो? ऊ मन्दिर नानीको
डाइपर।
अनि उहाँ गएर चाहिँ यसो भन्दै थिइन्, अघि बासँग गएर थिइन्, हामीले भन त मन्दिला दिदी आउने, मन्दिला फुपू आउने कति भन्दै थिइन्।
नानीले।
अँ दासित गइरहेको थिएँ नि, हामीलाई त मन्दिला फुपू आउने कति गर्दै।
किन त्यस्तो भने?
खोइ मलाई त्यसो भने कि के?
ए मलाई कति भनेको?
अँ मलाई।
किन?
खोइ मन्दिला फुपू आउने हो नि त।
ल
खोइ मलाई
म कति प्यारो छु साथीहरू, सबैको प्यारो मान्छेमा
ए
है दाजु भाउजू।
ए अबेला आऊ।
लु ए समाए भाइलाई
हामी चाहिँ कौसीमा बसिरहेको छौँ, यहाँ गर्मी छ।
फेरि लड भने
यहीँ मेरो छोरी, मेरो छोरा, यहाँ ठुलो छोरा, यहाँनिर दिदी, यहाँ मेरो छोरो, आफ्नो छोरो, यो दिदीको छोरो, दिदीको ठुलो छोरो, यो मेरो छोरी है। इन्ट्रोड्युस त मैले धेरै नै गरेको छु हरेक भिडियोमा, र पनि फेरि इन्ट्रोड्युस गरेको।
यसो नखाउन न।
यो मलाई छोरीले के लिएर दिएको है, हेर्नु न साथीहरू, के हो भाइ यो भनेर हेर्नु भयो। यो चाहिँ के भनेर साथीहरू, रोल अरे, चटपटा रोल मसला अरे होइन। अनि त्यसपछि मेरो डाइपर।
मम्मी।
हामी मेरो छोरा आयो यहाँ त भाइ, के अरे चस्मा आउने त यसलाई गर्छु मलाई।
नानी चाहिँ नहेर अहिले नानी के
हाम्रो लागि पानी आयो। अब हामी साथीहरू पानी पिउँछौँ है।
आइज पाखाना आइज। उफ
स्क्यान गरिदिनु न फोन।
यो चाहिँ हाम्रो खानाको मेन्यु हो साथीहरू होइन। हामी चाहिँ यहाँनिर टक्क खानाहरू खान आएको, हामी खाना खाँदैछौँ यहाँनिर। अब हामी चाहिँ गमगमे खाना खान लागेको। हाम्रो सानो मेरो छोराहरू चाहिँ बाहिर छ, मेरो भाइ यो टोपी लगाएको चाहिँ मेरो भाइ, यता हाम्रो बहिनी, यस्तै हो यहाँ त।
नानी मात्र खाने भयो।
त्यो चाहिँ गर्नुपर्छ नि, रोटी सुक्खा रोटी बनायो, तरकारीमा अलिअलि मात्रै तेल
के छ
दादा थोरै दिसले।
हाल्ने, अनि त्यो रोटी खानुपर्छ।
अब
हाम्रो सानो मम्मीले चाहिँ बेलुका बेलुका के खानुपर्छ भन्दै दिदी, भन्दै के भन्नुहोस्।
अब धरान गएर चाहिँ रोटी खानु।
यहीँ पनि यसरी बनाउँछ त।
छठमा रमाइलो भएको छ हाम्रो चाहिँ साथीहरू।
यसलाई नानीसँग कुद्दै कुद्दै गर्छ, कति हैरान हुन्छ नि सानोमा।
चर अब घर जाऊँ ल।
पहिले पहिले
अनुहार बिगारो यसले।
पहिले पहिले ऊ रोटी खान मन लाग्दा यसलाई बोलाउने,
अँ
रोटी बनाउन यसलाई बोलाउँथे
कसलाई भनिदिनु, नाम भनिदिनु।
तँलाई। अनि त्यहाँदेखि पछि पछि अहिले त जस्तो तस्तो जे होस् खाना काम चल्ने बनाउँछु।
मन्दिरालाई है साथीहरू।
ए पहिला चाहिँ आउँदैन थियो,
मलाई आउँदो रोटी, मलाई सिर्फ मलाई,
अरू कसैलाई आउँदैन थियो।
ओहो तिमीलाई आउँदैन?
मलाई त आउँछ।
आउँछ
मलाई रोटी हाल्नु चाहिँ पहिलेबाट आउने है सानो मम्मी।
यस्तो गरी अब तल आउने, तल बेलुका बस्दै गरी आउने हाम्रो तल घरमा, अनि तर म रोटी बनाउँला, अलि रोटी आलु खाउँला सुर्ता खाउँ।
अब म त पर्सि आइतबार जान्छु त।
अनि ज्वाइँलाई पहिला उता पहाड गएर आउनु, अनि त्यहाँदेखि म आउँछु भनेर भन्नु नि।
अनि ज्वाइँ त भोलिदेखि जानुहुन्छ त पहाड।
कहाँ त्यसलाई एक्लै छोड्ने होइन?
तल मुनिबाट चाहिँ चाबी लाएर सामान जति सबै मुनि नै छ नि त। अब माथि त खासै केही पनि छैन नि त। अब दोकानको चाबी लगाइहाल्नुहुन्छ। घरमा पनि दोकान छ नि त सानो
यहाँ हेर्नु हाम्रो बाबुहरूको रमाइलो पुगु आयो नानीहरू जस्तो खेला क्या।
सेयरहरू त्यस्तोहरू छ नि त।
हेर्नु साथीहरू, नानीहरू खेला
अब त्यो भोलि बेलुका त भाइहरू आइपुग्छ।
कति रमाइलो भएको।
अनि मुनिबाट चाहिँ चाबी लगाइदियो हाम्रो दुईवटा
माइतमा रमाइलो मेरो सानो मम्मीकोमा होइन, रमाइलो गरिरहेको साथीहरू।
कोठा खुला छोडिदियो एउटा, अनि एउटा कोठा खुला छोडिदिएपछि दोकान चलाउँछन् बस्छ।
आज एकदमै रमाइलो भयो। धेरै दिन पछि आएको हामी, कति दिन पछि आएको, तर म चाहिँ आइरहेको छु है, म चाहिँ आइरहेको छु। दिदी चाहिँ दिदी 10 वर्षपछि आएको, मेरो दिदी 10 वर्ष।
देवर कतिजना नानी?
मेरो सानो बुवा उहाँ भित्र हुनुहुन्छ।
देवर
सानो बुवा, सानो बुवा, मेरो छोरा चाहिँ सुत्यो है।
के गरे छैन?
अब कसरी जानु है, राति हुँदै तर पनि जानुपर्छ। गेट लाग्नु लाग्यो है हाम्रो, अब दिदी जानुपर्छ अब घर।
खाइसक्दैन हो।
के तल गएर सुत न गरम गरम।
होइन नि, बिहान दुध आउँछ हाम्रो 5 बजे।
अनि भाइ जानु पर्यो 6 बजे।
रिकेश एडिट गर्ने बेला त हाँस्छस्। एकदमै रमाइलो भयो, एकदमै रमाइलो।
कान्छो खान्छ कि सोध
सानो मम्मी, म चाहिँ डिउ खाने, कोक चाहिँ नखाने।
अनि
नानीहरूलाई बेलुका खानु हुँदैन क्या, बिहान बेलुका टन्सिल डाइरिया भइहाल्छ।
म चाहिँ डिउ खाने साथीहरू, अब डिउ खाने। हाम्रो पुगु चाहिँ उहाँ बसिरहेको छ है।
मलाई त डर लाग्छ, उयसलाई टन्सिल भइहाल्यो।
पुगु,
नि बिचरा।
पुगु। हाम्रो उतापट्टि एउटा लजालु बुनु हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। So much, so much shy person in the whole world.
कान्छो चाहिँ कोही गएको होइन।
लजावती फुल झैन लजाउनु तिमी, होइन?
चुप, मान्छे भित्र गफ गर्दैछ।
भित्र गफ गरे पनि हाम्रो यहाँ चलिरहेको छ है। सानो मम्मी, सानो मम्मी चस गरिदिनु,
हो,
है
भिडियोमा आउँछ चस के।
राम्रो राम्रो।
सानो बुवाको एकछिन भएपछि सानो बसमा सानो भिडियो बनाउने। अनि मेरो दाजुसँग पनि साथीहरू, मेरो सानो बुवा र मेरो दाजु चाहिँ बिजी हुनुहुन्छ, अलिकति भिडियो बनाएर अनि हामी घर जाने।
सुक्खा रोटी बनायो, तरकारीमा अलिअलि मात्रै तेल हाल्ने, अनि त्यो रोटी खानु।
दादा थोरै दिसले।
अब
हाम्रो सानो मम्मीले चाहिँ बेलुका बेलुका के खानुपर्छ भन्दै दिदी, भन्दै के भन्नु छ?
धरान गएर चाहिँ रोटी खानु।
यहीँ पनि यसरी बनाउँछ त।
छठमा रमाइलो भएको छ हाम्रो चाहिँ साथीहरू।
यसलाई नानीसँग कुद्दै कुद्दै गर्छ, कति हैरान हुन्छ नि सानोमा।
चलो अब घर जाऊँ ल,
पहिले पहिले
अनुहार बिगारो यसले।
पहिले पहिले ऊ रोटी।
सो साथीहरू, हामी चाहिँ सानो मम्मीकोबाट होइन, सानो बुवाकोबाट खाना खाएर चाहिँ हामी आइसक्यौँ। मेरो यहाँ छोराहरू चाहिँ बसिरहेको छन्, हामी चाहिँ यहाँ रिल्याक्स, मेरो बेड। अब हामी सुत्न लागेको। आजको लागि चाहिँ गुड नाइट साथीहरू। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। एकछिन है साथीहरू, साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नु नबिर्सिनु होला साथीहरू। Good night.